तपाईँ यदि इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले कुन एजेन्ट पकाड्ने, कुन पकाड्दाखेरि तपाईँलाई सस्तो पर्न जान्छ, को अलिकति भरपर्दो हुन्छ, कसले तपाईँलाई डिस्काउन्ट गरिदिन्छ, तपाईँले कहाँ सामान ल्याइदिन्छ, कसरी भन्सार काटिदिन्छ, के गरिदिन्छ, सबै तपाईँलाई इन्डियाबाट सामान ल्याउँदाखेरि तपाईँले जान्नुपर्ने सबै कुराहरू हजुरलाई म भिडियोमा भन्नेछु। र तपाईँले यो भिडियो हेरेपछि इन्डियाबाट तपाईँ सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले केही तपाईँ एक रुपियाँ ठगिनुहुन्न, एकदम मजाले चाहिँ भेरिफाइड भएर आफूले काम गर्न सक्नुहुनेछ है त। ल जाउँ भिडियोतर्फ। नमस्कार, तपाईँ इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ, तपाईँले ल्याउने सोच गर्नुभयो होइन, मजाले बिजनेस गर्छु, नेपालबाट मैले होलसेलबाट सामान मलाई महँगो लाग्यो, मलाई चाइनाबाट ल्याउने टाइम लाग्यो, चाइनाबाट अलिक खासै अब त्यस्तो सामान ल्याउनु छैन, सामान्य 50-100 पिस 200 पिस सामान ल्याउनु छ इन्डियाबाट, तर कोबाट ल्याउने, कसरी ल्याउने, कसरी चाहिँ यो सप्लायर साँच्चीकै भेरिफाइड हो, साँच्चीकै ट्रस्टेड हो, कसरी यसलाई चिन्ने, कसरी गुड्स मगाउँदाखेरि तपाईँले कुन कुन ठाउँमा मगाउने, कसरी मगाउने, सबै कुराको भिडियो जानकारी हजुरलाई भिडियोमा दिनेछु है त। र तपाईँले यो भिडियो हेरेपछि तपाईँ यदि इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले कुन एजेन्ट पकाड्ने, कुन पकाड्दाखेरि तपाईँलाई सस्तो पर्न जान्छ, को अलिकति भरपर्दो हुन्छ, कसले तपाईँलाई डिस्काउन्ट गरिदिन्छ, तपाईँले कहाँ सामान ल्याइदिन्छ, कसरी भन्सार काटिदिन्छ, के गरिदिन्छ, सबै तपाईँलाई इन्डियाबाट सामान ल्याउँदाखेरि तपाईँले जान्नुपर्ने सबै कुराहरू हजुरलाई म भिडियोमा भन्नेछु। र तपाईँले यो भिडियो हेरेपछि इन्डियाबाट तपाईँ सामान ल्याउँदै हुनुहुन्छ भने तपाईँले केही तपाईँ एक रुपियाँ ठगिनुहुन्न, एकदम मजाले चाहिँ भेरिफाइड भएर आफूले काम गर्न सक्नुहुनेछ है त। ल जाउँ भिडियोतर्फ। अब तपाईँले सुरुमा चाहिँ सामान ल्याउँदाखेरि अथवा ल्याउने सोच बनाउनु भएको छ भने तपाईँले जस्तै इन्डियामा तपाईँलाई सामान कुनै मन तपाईँले जस्तै तपाईँले कुनै कुरा बेच्न मन लाग्यो, तपाईँले हेर्नुभयो नेपालमा, तपाईँलाई सुरुमा नेपालमा तपाईँले हेर्नुभयो, त्यसलाई तपाईँको महँगो पर्न गयो भनौँ न, नेपाल हेर्दाखेरि त महँगो पर्न गयो भने तपाईँ इन्डियाबाट म लिन्छु भनेर सोच बनाउनु भयो। अब तपाईँ इन्डियाको लागि तपाईँले कहाँ सर्च गर्नुहुन्छ, कि त फ्लिपकार्ट, कि त इन्डिया मार्ट होइन, कि त एमाजोन। एमाजोन पनि अब इन्डियाबाटै प्रायः हेरिन्छ भनेर युएसमा, त्यही पनि कि त एमाजोनमा, कि त अरू अरू जुन ठुल्ठुलो वेबसाइटहरू जुन हुन्छ इन्डियाको अब इ कमर्स वेबसाइटहरू, त्यहाँ गएर हेर्ने, अब ठुल्ठुलो साइट्सहरू, त्यहाँनिर सामान पछि पाउँदैन, अथवा सामानको नाम हाल्ने त्यहाँनिर, अनि सामानको नाम हालेपछि त्यहाँ तपाईँको सामान देखाउँछ होइन, अब कुन ठाउँको सामान, कताको सामान हो, केले बनायो, तपाईँको टन्नै सप्लायर्सहरू भेटिन्छ त्यहाँनिर। तपाईँको दिल्लीको सप्लायर हुन्छ, नोइडाको हुन्छ होइन, यता के अरे सुरतको हुन्छ, अहमदाबादको हुन्छ, दुनियाँ ठाउँको, मुम्बई, त्यसले ठुल्ठुलो तपाईँको सिटिजहरूको सप्लायरहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। र तपाईँले मानिलियो तपाईँले कुनै सामानको लागि तपाईँले त्यहाँ सर्च गर्नुभयो र तपाईँले सर्च गरेको सामान त्यहाँनिर पाउँदो रहेछ भने त्यहाँ भेटिँदो रहेछ। अब तपाईँले त्यो सप्लायरसँग कुरा गर्नुपर्ने हुन्छ। अब कुरा गर्दाखेरि तपाईँले सबभन्दा सुरुमा ध्यान राख्नुपर्ने कुरा के हो भन्दाखेरि उसको जिएसटी नम्बर छ कि छैन, किनभने जिएसटी भनेको goods and service tax number हो। त्यो हुँदाखेरि अलिकति सप्लायर चाहिँ जिएसटी रेजिस्टर्ड अलिकति नेपालको भनौँ न मानिलिउँ भ्याट सम्बन्धी दर्ता भएको बिजनेस जस्तो मानिन्छ क्या। त्यो भनेको एक प्रकारले लेजिट जस्तै हो क्या, किनभने जो पनि जो कोही तपाईँको प्यानबाट कारोबार हुन्छ प्रायः भ्याटमा हुँदैन। त्यही भएर एउटा जिएसटी राम्रो दर्ता भएको कम्पनी हेर्ने। त्यसपछि तपाईँले जस्तै मजाले चाहिँ पोइन्ट नम्बर 1 हजुरहरूले के भन्दाखेरि त्यसलाई भेरिफाई गर्न चेक गर्नुको लागि सुरुमा त्यसको अब जिएसटी नम्बर त्यो छ कि छैन त होइन, त्यो पनि आफूले चेक गर्नुपर्छ। जिएसटीमा त छ कि छैन भनेर चेक गर्दाखेरि यदि त्यो जिएसटीमा छ भने त एकदम ठिक राम्रो, छैन भने अलिकति त्यसको डकुमेन्ट्सहरू तपाईँले माग्ने मजाले आफ्नो, अब त्यो आफ्नो मान्छेलाई भनेर हुन्छ है कसरी हुन्छ, मलाई डकुमेन्ट राम्रो राम्रो चाहियो भनेर चाहिँ डकुमेन्ट तपाईँले लिने त्योबाट होइन। अब पार्ट टूमा जस्तै पोइन्ट नम्बर टूमा तपाईँले के ध्यान दिनु पर्यो भने जस्तै उसँग तपाईँले कुरा गर्दै गर्दाखेरि तपाईँको जस्तै अब हुन्छ नि, तपाईँले जस्तै मलाई सामान पठाउनु पर्ने भयो, तपाईँले मलाई यदि सामान पठाउनु पर्ने भयो भने तपाईँले चाहिँ अब कुन वेले पठाइदिनुहुन्छ मलाई सामान होइन, जस्तै अब ट्रान्सपोर्टको बिल हुन्छ, कुरियरको बिल हुन्छ, तपाईँलाई जस्तै के कुरा तपाईँ ध्यान दिनु भन्दा इन्डियाबाट कतिपय ठगहरू इन्डियामा हुन्छ है, इन्डियामा धेरै ठगहरू हुन्छन्। तपाईँले कुरा एकदमै ध्यान दिनु होला, किनभने इन्डियामा तपाईँको म्याक्सिमम् जति अनलाइन तपाईँको के छ र इन्डिया मार्टमा आउने ट्रस्ट सिल तपाईँको किन्न मिलिहाल्छ होइन, ट्रस्ट सिल भेरिफिकेसन भन्छ, त्यो अलिकति लेजिट तरिका त्यसलाई मानिन्छ, ट्रस्ट सिल भेरिफिकेसन अनि अरू कुराहरू होइन, अब राम्रो तरिकाले आफ्नो डकुमेन्टहरू त्यहाँ बनाउन मिल्छ, किन्नै मिल्छ क्या त्यो ब्याज, त्यही भएर समस्या त्यहाँ हुन्छ। इन्डियाबाट किनेर तपाईँले मजाले उसले देखाइन्छ ट्रस्ट सिल भेरिफाइड, यो जिएसटी सब देखाइन्छ, लास्टमा स्क्याम हानिदिन्छ हो। त्यस्तो केही चाहिँ धेरै भएको छ मान्छेहरूसँग, धेरै गुनासो आउँछ हामीलाई पनि होइन। अब तर के गर्नु, गुनासो आउँछ, अब भन्नै पऱ्यो सर यस्तो यस्तो हो भनेर सम्झाउनै पऱ्यो होइन। त्यही कारणले पनि तपाईँले गर्दाखेरि त्यसको ट्रस्ट सिलहरू सबै कुरा हेर्न, त्यसको एड्रेस कहाँ छ, उसलाई मजाले भिडियो कल गर्ने, उसलाई भिडियो कल गरेपछि तपाईँको ठेगाना सेगाना कता हो के हो भन्ने, तालपरे मान्छे छ भने आफ्नो मान्छे पठाउने, छैन नभएको केसमा चाहिँ भिडियो कल गरेर मजाले उसको फ्याक्ट्री हेर्ने होइन। मान्छे हेर्दै थाहा पाइहालिन्छ नि स्क्यामर छ कि के छैन। अब उसको स्टाफहरू हेर्ने, कुराकानी गर्ने, कता कता पठाउनु भएको छ, नेपाल इन्डियाको सामान रुटहरू कसलाई थाहा छ हजुरलाई होइन। अब कुन कुरियर कुन ट्रान्सपोर्टमा तपाईँले हाल्नु भएको छ, यसो कुरियर स्लिप दिने भने, अनि ट्रान्सपोर्टबाट कुराकानी गर्ने, ट्रान्सपोर्ट सर यो यसले माल हाल्छ कि हाल्दैन तपाईँलाई, कि लेजिट हो कि फेक हो, भनेर ट्रान्सपोर्टको पनि नम्बरहरू लिने होइन। सबै लिएपछि एक प्रकारले अब यत्तिकै 100% त हजुरलाई म ट्रस्ट गर्नु चाहिँ भन्दिनँ, 100% चाहिँ केही कुरा पनि छैन हेर्नुहोस् होइन। किनभने तपाईँले भोलि मलाई कुनै सामानको लागि पे गर्नुभयो भन्दा मेरो सबै छ, प्यानमा दर्ता छ, भ्याटमा दर्ता छ, सबै छ, दर्तै छ भने पनि अब तपाईँले मलाई पेमेन्ट गर्नुभयो। नेपालमै त्यस्तो के होला, इन्डिया त भास्ट छ नि त, इन्डिया त भास्ट छ, कत्रो करोडौँ अरबौँ मान्छे छन् त्यहाँ। तर त्यहाँनिर चाहिँ अलिकति सोल्युसन गर्न अलिकति टाइम त लाग्ला, तर हुन चाहिँ हुन्छ। तर नेपाल जस्तो तपाईँको मुद्दा हालिदियो भेटिहाल्ने त्यस्तो अलिक सकेसम्म त्यति सजिलो चाहिँ हुँदैन, अलिकति टफै हुन्छ है त्यहाँ चाहिँ। अब लुज पोलिसिजहरू होइन, पुरै बकाइदा दर्ता छ भने अब यसो इन्डियाबाटै इन्डियामै त्यस्तो भयो भने चाहिँ इन्डियाबाट काम गर्न सजिलो हुन्छ, तर नेपालबाट इन्डिया मुद्दा हाल्नु पऱ्यो भने चाहिँ अलिकति मेसी छ क्या त्यो कुराहरू। त्यही भएर मुद्दा हाल्नतिर लाग्यो भने अझै आफूलाई पनि समस्या होला, इन्डियाबाट होला, कोर्टतिर जानु पर्ला, दुनियाँ लफडा हुन्छ नि त। त्यही भएर सकेसम्म सोचेर विचार गरेर मात्रै पेमेन्ट गर्ने। अनि पेमेन्ट गर्दाखेरि तपाईँले जस्तै अब एनइएस आरइएस के भन्छ, ब्याङ्कबाट पठाउँदाखेरि तपाईँले जहिले पनि उसको कम्पनीको खातामा पैसा हालिदिनु होला। कम्पनीको खातामा पैसा हालिदिनु पर्दाखेरि उसलाई अब के के छ नम्बरहरू होइन, अब उसको अब जे नम्बरहरू हुन्छ नि आरइएसटी भन्छ, एनइएसटी सुन्ने के के नम्बरहरू छ, त्यो थ्रुबाट जानुभयो भने तपाईँको अलिकति सेक्युर हुन्छ पेमेन्ट होइन, मजाले ट्रस्टेड तरिकाले सेक्युर भएर पेमेन्ट जान्छ। त्यो भएको कारणले उसले फुल पेमेन्ट पाउँछ। किनभने कतिपय सप्लायरले सर होइन त आधी पेमेन्ट मात्रै आयो भने ठग्नै सक्छ क्या, त्यस्तो केही पनि भएको छ। त्यही भएर पेमेन्ट गर्दाखेरि फुल पेमेन्ट छ कि छैन सबै कुरा हेरेर चाहिँ तपाईँले ध्यान पुऱ्याउनु होला है त। अनि अब तपाईँलाई मैले दुई तिनवटा पोइन्ट त भने, तपाईँले एकदम यो चाहिँ एकदम ख्याल राख्नु, यो पोइन्ट हजुरलाई एकदम इम्पोर्टेन्ट छ होइन। ल्याउँदै हुन्छ भने सामान तपाईँले के कुरा ध्यान राख्नु पऱ्यो भने, जस्तै तपाईँको अब आफूले कारोबार गरिरहेको मान्छे हो भने तपाईँलाई सजिलो भयो, केही समस्या भएन, किनभने कारोबार गरिरहेको मान्छे उसले माल पठाइदिइहाल्छ भनेर त तपाईँ उसलाई अन्धाधुन्दा पैसा हालिदिनुहुन्छ, उसले माल पठाइदिन्छ, केही छैन। अब नयाँ पार्टी आयो, आफूले त्यो आफ्नो मान्छेसँग सामान छैन र नयाँ पार्टीबाट सामान लिनु पऱ्यो भने तपाईँले सुरुमा कहिले पनि जीवनमा नबिर्सिकन पनि त्यसलाई सुरुमा जतिसुकै राम्रो किन नहोस्, जतिसुकै पोलाइट नहोस्, जेसुकै होस्, तपाईँले फुल पेमेन्ट मरिगै नगर्नु। त्यसलाई फुल पेमेन्ट गर्यो कि तपाईँहरू फस्यो। र अब के गर्ने त भन्ने कुरा आउँछ नि त। सप्लायरलाई तपाईँले फुल पेमेन्ट गर्ने हो त? होइन। के गर्ने त? तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई हाफ पेमेन्ट गर्ने एडभान्समा। जस्तै सामान तपाईँको मानिलिउँ 1 लाखको छ भने तपाईँले त्यसलाई सुरुमा चाहिँ 10देखि 10,000 जति हाल्ने। 10,000 तपाईँको त्यसले 1 लाखको सामान 10,000 रुपियाँ तपाईँले त्यसले तपाईँलाई ठग्दैन, ठग्दै ठग्दैन। किनभने के हुन्छ भन्दाखेरि नि साथीहरू, तपाईँ त्यो पनि एउटा व्यापारी हो होइन, व्यापारी हो, यदि लेजिट हो भने लेजिटको कुरा, फेकको कुरा त 10,000 लिएर भाग्न सक्छ। अब फेकले के लाग्छ र होइन, सके फेकको थाहा भइहाल्छ, बोलचाल सबै थाहा पाइन्छ। तर तपाईँको मजाले मन खायो, ट्रस्टेड जस्तै लाग्यो, पुरा भिडियो कल पनि कुराकानी भयो होइन, सबै डिटेल भयो, राम्रो एक प्रकार ट्रस्टेड लाग्यो भने चाहिँ तपाईँले जतिसुकै राम्रो मान्छे भयो भने, जतिसुकै ट्रस्टेड भयो भने उसलाई सुरुमा सुरु पार्टीलाई कहिले पनि फुल पेमेन्ट नगर्ने। त्यो कुरा तपाईँको यहाँनिर कसरी हुन्छ छिराउनुहोस् है, ध्यान दिएर, एकदम इम्पोर्टेन्ट कुरा हो यो। धेरैजना मान्छेले चाहिँ मजाले उसले सुन्नु न, मेरो एउटा के भएको छ मेरो साथीको भन्दाखेरि म साथीको कुरा गरिदिन्छु। उसले एउटा यस्तै एउटा मान्छे भेट्यो, इन्डिया मार्टबाट भेट्यो, यस्तै अब मान्छे हामीले खोज्ने कहाँ अब चिनजान राम्रो नभएको केसमा उसले अब इन्डिया मार्टबाटै खोज्यो, सप्लायरसँग कुराकानी गर्यो, उसले तपाईँलाई मजाले भिडियो कल गर्यो, सामानहरू देखायो, सबै कुरा तपाईँको त्यो एडभान्स पेमेन्ट उसले हालिदियो, माल पनि हालिदियो अलिकति होइन, माल पनि हालिदियो, यस्तो गर्यो, अनि ट्रान्सपोर्टको बिल, त्यसलाई ट्र्याकिङ नम्बर सबै सबै बिल अफ लिडिङ के के भन्छ सबै दियो, लास्टमा माल आएन। हो त्यस्तो नि हुन्छ, त्यस्तो नि भयो साथीको। भनेपछि एकदमै ट्रस्टेड एजेन्ट चाहिन्छ साथीहरू। सामान्य तरिकाले इन्डियामा कति अरबौँ मान्छेबाट कतिजना मान्छे हुन्छन्, कहाँ जाने खोज्नु तिनीहरूलाई नेपाल भन्छ, ए म ठगिदिन्छु, कसले के गर्ला, मुद्दा मामिला आयो पछि तिरौँला भनेर तिनीहरू त्यस्तो मान्छे त्यसो बसिरहेको हुन्छन्। त्यही भएर आफूले सबैभन्दा बेस्ट भनेको जस्तै तपाईँले अब के गर्नु पर्यो भन्दा त्यहाँनिर यदि तपाईँको ग्यारेन्टीबाट हुन्छ क्या, ब्याङ्क ग्यारेन्टी हो कि अब फर्म, जस्तै फर्मको नाममा माल पठाउँदाखेरि अलिकति सेक्युर हुने भयो होइन, पेमेन्ट गर्दाखेरि सेक्युर हुन्छ। जस्तै तिनीहरूले के हुन्छ, जस्तै मेरो फर्ममा माल हाल्दै भन्दाखेरि जस्तै तपाईँको इन्डियाबाट इन्डियाकै फर्ममा माल झर्छ। जस्तै मेरो कोही अब मैले डाइरेक्ट इन्डियाबाट नेपाल ल्याउनु त मिल्दैन, मैले भन्सार गरेर म ल्याउनुपर्छ। तर इन्डियाबाट सामान आउँदैछ भने नेपालमा मानिलिउँ तपाईँ हुनुहुन्छ, तपाईँले इन्डियाबाट कुनै सामान मगाउनु भयो दिल्लीबाट है, हजुरलाई म इक्जाम्पल दिदी मजाले क्लियर पार्छु तपाईँलाई। अब मैले त्यस्तो टपिक तरिकाले पोइन्ट पोइन्ट पोइन्टमा जाँदिनँ, मेरो दिमागमा जे आउँछ म त्यही भन्छु होइन। अब त्यो पोइन्ट लेखेर रटेर भन्दा पनि मैले हजुरलाई एक्सपिरियन्स अनुसार भन्छु नि त। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि इन्डियाबाट तपाईँको सामान आउँदैछ भने तपाईँले चाहिँ अब डाइरेक्ट नेपाल तपाईँले भित्राउन मिल्दैन, भित्राउन मिल्दैन नि त, इन्डियामा तपाईँले राख्नै पर्ने हुन्छ। इन्डियामा तपाईँको इन्डियामा कस्टम ड्युटी गरेर तपाईँले सामानलाई यता पठाउनुपर्छ नेपाल। अब अझ बेस्ट भनेको जस्तै तपाईँको के हुन्छ, तपाईँको यदि एरिया त जस्तै तपाईँको अब घर विराटनगरमा छ जोगबनी, अथवा उता हुन्छ नि यता रक्सोल वीरगन्जतिर छ, होइन, धेरै ठाउँ छ नि त, जस्तै यता भद्रपुर झापा पनि छ, गलगलिया रुट होइन, अनि अरू अरू धेरै एरियाहरू छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको सामान त्यहाँ दिल्लीको कुरियरले मानिलिउँ तपाईँको डाइरेक्ट तपाईँको माल उसले नेपाल पठाउँदैन क्या, उसले तपाईँको इन्डियामा जस्तै अब यता मेरो एरियामा चाहिँ तपाईँको ठ्याक्कै त्यो बागडोरा होइन, सिलगढी एरियाहरू भनिन्छ यता यो छेउछाउको एरियामा चाहिँ हो, त्यहाँ हुँदाखेरि तिनीहरूले माल डाइरेक्ट नेपाल ल्याउँदैन, तिनीहरूले त्यहाँनिर झारिदिन्छ, अलिकति सिटिजहरूमा झारिदिन्छ, भित्र गाउँभित्र छिराउँदैन क्या। त्यो भएको कारणमा चाहिँ अब त्यहाँबाट पनि गाडीले ल्याउनु पर्ने हुन्छ हो। जब तपाईँको माल त्यहाँबाट यता झरो, त्यसपछि त्यो फर्ममा तपाईँको त्यो फर्मले त्यहाँ माल पठाउनु पर्ने हुन्छ, पैसा त्यो फर्मबाट त्यहाँ पैसा जान्छ अनि मात्रै कारोबार राम्रो हुन्छ। किनभने तपाईँको डाइरेक्ट तपाईँले मोबाइलबाट पे गर्दाखेरि त्यो हुँदैन, मानिँदैन। तपाईँले त्यहाँबाट आएको स्लिप तिनीहरूले त्यहाँ बुझ्नु पऱ्यो, अनि त्यहाँ सिलगढी फर्म बुझ्नु पऱ्यो, अनि सिलगढी फर्मले बुझेर उसले फेरि GST 5% तिरेर चाहिँ तपाईँको त्यसले अब आफूले लागेको कुरियर चार्ज कमिसन लिएर उसले नेपाल माल हालिदिन्छ हो, त्यस्तो हुन्छ। त्यो कुरा तपाईँलाई याद छ कि थिएन? अब थियो भने त ठिकै हो, तपाईँहरू एकदम राम्रो इम्पोर्टर थिएन भने तपाईँलाई मैले नयाँ कुरा जानकारी दिएँ, किनभने यो कुरा तपाईँले जानिरहनुपर्ने हुन्छ, किनभने धेरै पहिला कुरा जान्दैन, नजाने केसमा अब डाइरेक्ट माल मगाउनु भनेर अब कहाँ गएर माल फस्टिन्छ, माल आउँदैन होइन, त्यस्तो हुन्छ। त्यही भएर त्यो कुरा बकाइदा तपाईँले अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ, नभए तपाईँलाई स्क्याम हुने चान्स एकदम ठुलो हुन्छ। अनि अब त अरू धेरै कुरा के गर्नु, अब ट्रस्टेड हुनको लागि तपाईँले माग्नु पऱ्यो, अब GST नम्बरहरू माग्नु पऱ्यो होइन, बिल अफ लेडिङ हुन्छ, त्यसको बकाइदा भिडियो कल गर्ने, हेर्ने सबै कुरा। अनि अब सकेसम्म अब कोही अब यता कस्टम क्लियरिङ एजेन्टहरू होइन, भन्सारको एजेन्टहरू छ भने तिनीहरूलाई सम्पर्क नम्बर दिने, तिनीहरूले नि आफ्नो तर्फबाट कुरा गर्छ नि, तपाईँको के हो कता हो भनेर तिनीहरूले मजाले अलिकति तिनीहरूलाई हामीभन्दा बेसी थाहा हुन्छ नि त, मजाले तिनीहरूले खुलेर खुलेर कुरा गर्छन्, तिनीहरूले खुलेर कुरा गर्दाखेरि हामीलाई सजिलो हुन्छ। अनि तिनीहरूले मजाले बुझिदिएपछि आफ्नो एजेन्टहरूले मजाले बुझिदिएपछि चाहिँ त्यसपछि आफूले चाहिँ ल यो मान्छे लेजिट रहेछ भनेर एजेन्टले हामीलाई सङ्केत दिइहाल्छ नि। अब एजेन्टले नि भन्छ सर 100% हामी भन्न सक्दैनौँ, तर सकेसम्म यति यसो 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 मान्छे लेजिटै होला त्यसो लागेको तिनीहरूले पनि भरपर्दो काम गरिदिन्छन्, ल हामीले पनि ओके भनेर चाहिँ पेमेन्ट गरिदिन्छौँ। कतिपय माल आउँछ, बेचिन्छ, फेरि मगाइन्छ, कारोबार राम्रै हुन्छ। कतिपय केसमा अब ठग्छन्, ठगेपछि जान्छन्, भोलिपल्ट कारोबार हुँदैन, अब त्यसलाई ब्लक हालिन्छ, अब एजेन्ट त्यसले पाउँदैन, त्यसै लसै जाने हो त्यो पनि व्यापार। त्यही पनि सकेसम्म आफूले चाहिँ एजेन्ट लिनुभन्दा मजाले बुझेर हुन्छ, कसरी हुन्छ, अगाडि एडभान्स पेमेन्ट पुरै नगर्ने है, पुरै एडभान्स पेमेन्ट नगर्ने, आधीको पनि आधी 75% 100% छ भने तपाईँले 25% गर्ने, 25% गरेपछि अब बाँकी transport billing bill of dispatch गर्ने, ट्रान्सपोर्ट मजाले कुराकानी गरेर मात्रै माल हेरेर आएपछि उसलाई फुल पेमेन्ट गरिदिने। त्यसपछि आफ्नो माल आउँछ, GST 5% लाग्छ, 5% GST काट्ने, काटेपछि आफ्नो नेपाल भन्सारमा हाल्ने, त्यहाँनिर अब कुन दरबन्दी छ त्यस दरबन्दीको सामान हेर्ने, हल्का मूल्याङ्कन कम्ती गराएर ल्याउने सकेसम्म होइन, मूल्याङ्कन कम्ती तपाईँको यतैको नेपालकै एजेन्टले गर्न सकिहाल्छ। तपाईँ उताबाट माल उताबाट बिलिङ काट्दाखेरि पनि तपाईँको त्यहाँ सिलगढीबाट यता पठाउँदा नि त्यहाँ गर्न मिलिहाल्छ, ठुलो कुरो भएन। जुन एरिया ट्रान्जिट एरिया तपाईँको डाइरेक्ट नेपालभित्र आउनु पऱ्यो नि, तपाईँको त्यहीँ अब इन्डिया दिल्लीबाट सिलगढी आएको छ भने सिलगढीबाट तिनीहरूले बिलिङ इन्भोइस बनाएर चाहिँ नेपाल हालिदिन्छ, त्यो मूल्याङ्कन सम्बन्धी इस्यु हुँदैन होइन। मूल्याङ्कन सकेसम्म प्राइस कम्ती राख्ने, धेरै कम्ती राख्न मिलेन, सकेसम्म अलिअलि कम्ती राख्ने, अनि अलिकति आफूलाई छुट हुन्छ नि त। तपाईँको GST लाग्नु होइन, अब कति GST छ 30 12, अब ES हुन्छ, एक्साइज ड्युटी हुन्छ होइन, भ्याट हुन्छ, लागेको कस्टम फिजहरू सबै हुन्छ दरबन्दीको, त्यो कुरा आफूले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि माल काटेपछि फटाफट फटा काम हुन्छ, फटक सर्लक्क गाडीमा नेपालमा ल्याउने, मजाले अनि वरिपरि राख्ने कोठामा, अनि टक्क अनलाइन अब कसरी हुन्छ विज्ञापन गर्ने मजाले होइन, मजाले विज्ञापन बनाउने, विज्ञापन बनाएपछि मजाले अनलाइन सेल गर्ने होइन, पोटन टकटक अर्डरहरू आउँछ, अर्डर नम्बर लिने, कल गर्ने होइन, अर्डरहरू स्याल्ने, अर्डर आउँछ टक्क सिप गरिदिने, मजाले बाँकीको कमिसन खाने। एकदम ट्रेडिङ बिजनेस एकदम राम्रो छ, ध्यान दिएर गर्ने। तपाईँले केही त्यस्तो ब्रान्ड स्यान्ड केही खोल्नु पर्दैन, मजाले माल ल्याउने बेच्ने, माल ल्याउने बेच्ने, त्यतिकै धनी हुनुहुन्छ। तपाईँलाई अब छुट्टै एउटा पुरै 1 on 1 call चाहिन्छ भने त मैले अब के भन्नु छ र होइन, अब त्यस्तो डिटेलली तपाईँलाई त्यस्तो जानुपर्छ लाग्दैन मलाई, सामान्य तरिकाले हजुरलाई मैले भनिदिएकै छु, यसरी यसरी गर्नु, यसरी तपाईँले त्यस्तो कलमै आएर तपाईँलाई मैले खासै भन्ने केही पनि होइन, सामान्य मान्छे म पनि होइन, कुराकानी हुन्छ, यति यतिकै नर्मली कुराकानी नै हो, मैले जानेको कुरा तपाईँलाई भन्ने हो। केही बुझ्नु भएन भने सोध्नु न, कमेन्ट गर्नुहोस्, मैले रिप्लाई गरेकै हुन्छु कमेन्टहरू होइन, योभन्दा अगाडि भिडियोमा रिप्लाई गरेकै थिएँ मैले, प्रायः जसो भ्याएसम्म रिप्लाई गरिन्छ। अब यो अहिले मैले भिडियो किन ढिलो ढिलो आयो भन्दाखेरि मेरो यही माल ल्याउँदैछु, मैले पनि इन्डियाबाट माल ल्याउँदैछु होइन, तर त्यसमा हजुरलाई म हल्का अपडेट चाहिँ दिन्छु, भिडियो मार्फत दिन्छु होइन, कसरी ल्याएँ, के केबाट ल्याएँ, के सामान ल्याएँ, कसरी बेचेँ, तपाईँलाई मैले डिटेल भिडियो बनाइदिउन सक्छु म, मलाई यदि मन लाग्यो भने होइन, मन लागेन भने त म सामान्य भिडियो बनाइदिन्छु, सामान ल्याएँ मैले भनेर देखाइदिन्छु। तर सकेसम्म अब हेरौँ अब how it goes होइन, त्यसपछि हजुरलाई म एउटा आफूले गर्ने हो, आफूले गरेको कुरा तपाईँलाई म सिकाउने हो क्या। मलाई नभए अर्को कुरा रटेर पढेर मलाई त ट्युटोरियल मान्छे बन्नु छैन होइन, आफूले अब कहिलेकाहीँ भिडियोकै लागि भयो भने कहिलेकाहीँ त हानिन्छ, एक गफ ठोकिन्छ होइन, अब भिडियो पनि हाल्नु पऱ्यो युट्युबमा बेला बेला यसो अडियन्सलाई त होइन दिनु पऱ्यो नि त इन्गेजमेन्टहरू, यत्तिकै हावादानमा है ल लर्न एन्ड नेपाल त दुई चारवटा भिडियो हाल्यो हरायो, त्यसो नहोस् न त होइन। बेला बेला भिडियो यसो झकझकाउनको लागि चाहिँ कोही कोही बेला चाहिँ अब कन्टेन्टै केही हुँदैन होइन, अब के हाल्नु कि अब तपाईँलाई मैले चाहिने सबै कुरा भनिदिएको छु। मैले अब ठ्याक्कै मेरो निच भनेको बिजनेस टाइपै रिलेटेड निच हो। अब अरू यहाँ दुनियाँदारी कुरा युट्युबमै छँदैछन्। अब तपाईँले नजाने कुरा, तपाईँले फेस गरेको कुरा तपाईँलाई मैले सिकाउने हो। त्यो सिकाउँदाखेरि मैले अब कतिपय कुरा टाइम लाग्छ, कोही बेला आफूले सिकेको हुँदैन, आफूले सिकाउनु पऱ्यो होइन। अन्य अन्य कुरा धेरै कुरा हुन्छन्, तर सकेसम्म हजुरलाई मैले जानेरै बुझेरै हजुरलाई म सिकाउँछु। र हजुरलाई इनकेस गर्दै हुन्छ भने म हजुरलाई मेरो प्राइभेट एजेन्ट नम्बर दिन सक्छु, ठुलो कुरो भएन। सर्टेन पर्सेन्ट कमिसन उसले खाइहाल्छ, मैले पनि खानु पर्ला कि कसो होइन, त्यो पनि म कमिसन नखाइकन त्यहाँबाट दिउँला, ठुलो कुरो भएन। ल न यति नै भने धेरै गफ नहानौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु च्यानललाई, लाइक गर्नुहोस्, जसले यहाँसम्म भिडियो हेऱ्यो लास्टसम्म हेरेर लेख्नु है त।